सुरुमा हामीले एक दुई दिन धान भिजाउनु पर्छ अनि त्यसलाई बोरामा हालेर मिलमा लाने। हामी यहाँ हेर्न सक्छौँ, मिल देखिरहेको छ। यो मिलमा चाहिँ चिउरा कुटाउने गरिन्छ अनि आज हामी चिउरै कुटाउन गएको छौँ। यो हामी देखिरहेको छौँ, यहाँ पछि चिउरा हालेर तताइन्छ। यो मिलमा चाहिँ प्रायः जस्तो धेरै पुलीहरू युज भएको छ। पुली बेल्टहरू युज गरेर यसलाई चलाउने गरिन्छ। यहाँ धेरैवटा पुलीहरू देख्न सक्नुहुन्छ। अनि मिलमा दुई तिनजना टेक्निसियनहरू पनि हुनुहुन्छ मिल चलाउनको लागि। यो मिलमा सुरु हामीले आगो बालेर यसमा तताउनु पर्छ र यसको लागि हस्कहरू मतलब ढुटो भुसाहरू चाहिन्छ, पराल आदि युज हुन्छ। अनि हामी यहाँ देखिरहेको छौँ आगो बालिसकेको छ अनि त्यसलाई कन्टिन्युअसली बाल्नको लागि माथिबाट हस्क धुलोहरू हालिरहेको छौँ। पुलीहरू रन भएको छ, हजुर देख्न सक्नुहुन्छ। धान एकछिन अब एक दुई मिनट तताइन्छ, अब कस्तो टेम्परेचर छ त्यसको आधारमा तताइन्छ। धानसँग मिक्स भएर बालुवा स्यान्ड मिक्स भएर अनि त्यसपछि त्यसलाई एकछिन पछि झिकेर अनि धान र बालुवा सेपरेट पनि गरिन्छ त्यसलाई। अनि त्यसपछि लगेर अर्को मिलमा हालिन्छ, त्यसलाई बिटन कुट्छ, त्यसले थिच्छ अनि त्यसपछि त्यो चिउरामा चेन्ज हुन्छ। हामी हेर्न सक्छौँ उहाँ मिसिनले आफ्नो काम गरिरहेको छ, चिउरा कुटिरहेको छ। अब चिउरा रेडी भइसक्यो लगभग लगभग। यसमा अब यसबाट ढुटो र चिउरा छुटाउनलाई बाँकी छ। अब यसलाई छुट्याइसकेपछि चाहिँ अब यो छुट्याउने प्रोसेस हो। यो छुट्याइसकेपछि चाहिँ यो रेडी हुन्छ अनि हामीले यसलाई खान सक्छौँ मजाले। Thank you for watching my video. Thanks a lot.